प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमप्रति सुदूरपश्चिम प्रदेश सरकारको गिद्धो दृष्टि, नयाँ सामुदायिक वनमा विस्तार गर्न प्रदेशको संसदीय समितिद्वारा रोक, स्थानीयमा भ्रम फैलाउन थालिएसँगै कार्यान्वयनमा चुनौती।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रको सेवा प्रभावकारी हुन सकेन। नयाँ मिटर पाउनका लागि पनि 6 महिना कुर्नुपर्ने बाध्यता। अनलाइन प्रणाली शुरू भएपछि महसुल तिर्न भने केही सहज।
त्रिदेशीय सीमा जोड्ने दार्चुला तिङ्कर सड़क खण्डको निर्माणमा विस्फोटक पदार्थ पाइएपछि निर्माणले गति लिँदै कडा चट्टान भएको क्षेत्रमा विस्फोट गराएर काम सुरु। चालु आर्थिक वर्षमा 20 किलोमिटर ट्र्याक खोल्ने लक्ष्य।
र सुदूरपश्चिमको विकास र समृद्धिका मुद्दाहरूलाई प्राथमिकता दिँदै आएको दिनेश खबर .com दोस्रो वर्षमा प्रवेश। जनजीविकाका विषयमा अझै जोड़ दिन र सुशासनका लागि खबरदारी गर्न सुझाव।
भाइ जापान जाने भन्छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास, जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला?
ल बहिनीलाई थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खुलेको छ नि, त्यही जाउँ न।
Korean and Japanese language class 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क रु 800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। Samruddhi tutorial tuition centre and technology, Dhangadhi 5, Hasanpur, Pipal Chautara.
Mobile 9812685301 र 9824660199।
त्यसै गरी हाम्रो यहाँ +2 देखि ब्याचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौँ।
साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
दिनेश खबर अब विस्तारमा। बहुउपयोगी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमप्रति सुदूरपश्चिम प्रदेश सरकारको धारणा अझैसम्म सकारात्मक नहुँदा कार्यान्वयनमा चुनौती बढ्न थालेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम मार्फत नै सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि आधार खडा गर्न सकिने भए पनि उक्त कार्यक्रमप्रति सरकारको धारणा सकारात्मक हुन नसकेको हो। सुदूरपश्चिममा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको 8 वर्ष बिते पनि 1% वनमा पनि विस्तार गर्न सकिएको छैन। सुदूरपश्चिम प्रदेश सरकार आइसकेपछि विस्तार गर्ने योजना पनि अल्पत्र जस्तै छ। नयाँ सामुदायिक वनमा कार्यक्रम विस्तार गर्न प्रदेशको संसदीय समितिले रोक लगाएको छ। बाह्रवन र रानीफाटा सामुदायिक वनमा कार्यक्रम लागू भएपछि प्रभावकारी हुन नसकेको भन्दै नयाँ वनमा पनि कार्यक्रम लागू गर्न संसदीय समितिले रोक लगाएको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएकै सामुदायिक वनमा पनि प्रदेश सरकारले कार्यान्वयनमा सहयोग नगरेपछि कार्यान्वयनमा चुनौती बढ्दै गएको छ। एक रिपोर्ट।
कैलालीमा 19वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। त्यसपछि कञ्चनपुरमा 2वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ गत आर्थिक वर्षमा। पछि डोटीमा एउटा मात्रै सामुदायिक वनमा चाहिँ पोहोर साल होइन यो व्यवस्थापनको काम भएको हो। अछाममा पनि एउटा सामुदायिक वनमा वन व्यवस्थापन भएको, पछि बाजुरामा पनि सामुदायिक वनमा व्यवस्थापन गरेको।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिमका सहायक वन अधिकृत सन्तोष चौधरी सुदूरपश्चिम प्रदेशमा रहेका 9 जिल्ला मध्ये अहिलेसम्म कैलाली, कञ्चनपुर, डोटी, अछाम र बाजुरा गरी 5 जिल्लामा मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विस्तार भएको बताउँदै सुदूरपश्चिममा 11,46,000 हेक्टर वन क्षेत्र रहेकोमा अहिलेसम्म 7,500 हेक्टर क्षेत्रफलमा मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। तर प्रदेश सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विस्तार गर्न र लागू भएका क्षेत्रमा पनि प्रभावकारी बनाउन सहयोग नगरेको गुनासो आउन थालेको छ। यद्यपि जिल्ला वन डिभिजन कार्यालयहरूले भने वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई विस्तारको योजनामा भने राखेका छन्। वन डिभिजन कार्यालय कैलालीका प्रमुख अमर बुलन।
वैज्ञानिक वनको बारेमा बुझेर नबुझेर धेरै सकारात्मक टिप्पणी पनि भए, नकारात्मक टिप्पणी पनि उठे। संसदीय समिति जस्तै 12 वन साझेदारी वन भयो, वैज्ञानिक वन व्यवस्थापन लागू भएको रानीफाटा सामुदायिक वन भयो, त्यसको इम्प्याक्ट हेरेर यदि राम्रो छ भने यसलाई विस्तार गरौँ, यसलाई रोक्ने कि भन्ने किसिमको कुरा उहाँले अनुगमनमा भन्नुभएको थियो। तर हाम्रो जिल्ला डिभिजन वन कार्यालयले चाहिँ वैज्ञानिक वन बनाउन उपयुक्त सामुदायिक वनहरूलाई अगाडि बढाउने भनेर चाहिँ हामी अगाडि बढाउने क्रममै छौँ।
अहिले प्रदेशसभाले प्रदेशसभा सदस्यहरूको नेतृत्व र सहभागितामा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति बनाएको छ। उक्त समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका विभिन्न सामुदायिक वनमा अनुगमनलाई तीव्रता दिएको छ। सोही क्रममा पहिलो पटक वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको बाह्रवन कैलालीमा त वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको नाममा अनियमितता बढेको भन्दै उक्त कार्यक्रम तत्कालका लागि बन्द गर्न पनि सो समितिले निर्देशन दिइसकेको छ। अनियमितता रोक्नुको सट्टा कार्यक्रम नै रोक्न निर्देशन दिएपछि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमप्रति नै प्रदेशवासीको धारणा फरक बन्न थालेको छ। यता अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति प्रदेशसभा सदस्य हर्कबहादुर कुँवरको भनाइ भने यस्तो छ।
वैज्ञानिक वन सम्बन्धीको बारेमा अलिक गम्भीर छलफल गर्नुपर्छ। जब यो विधेयक आउँछ हामी कहाँ, अहिले हामीले त्यसको कारोबार नगर्नु भनेर निर्देशन दिएका छौँ हामीले। अब त्यो विधेयक वन सम्बन्धी विधेयक आइसकेपछि गम्भीर छलफल गरेर यसमा हामी विज्ञ समाजका प्रबुद्ध व्यक्तिहरूसँग छलफल गरेर विभिन्न प्रतिवेदन बनाएर त्यो हामी अगाडि बढ्छौँ। केही त्रुटिहरू हामीले भेटाएका छौँ, त्यसलाई त्यो सच्याएर कसरी अगाडि बढ्ने भन्ने हामी विधेयकको मार्फतबाट अगाडि जान चाहन्छौँ।
कैलालीका 19, बाजुराका 4, कञ्चनपुरका 2 तथा डोटी र अछाम जिल्लाका 1-1 सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको छ। धेरै सामुदायिक वनमा विस्तारको कार्यक्रम पनि रहेकोमा अहिले भने विस्तार गरिएको छैन। प्रदेश सरकार गठन भएको शुरूआतको समयमा पनि सरकारबाटै वैज्ञानिक वन व्यवस्थापन हटाउने चलखेल भएको थियो। तर वैज्ञानिक वन व्यवस्थापनले फाइदा नै फाइदा गर्ने देखेपछि सरकारको सो चलखेल बन्द भएकोमा फेरि अहिले वैज्ञानिक वन व्यवस्थापनप्रति गलत दृष्टिकोण बनाउँदै उक्त कार्यक्रम असफल बनाउने चलखेल भइरहेको छ। फेरि वन डिभिजन कार्यालय कैलालीका प्रमुख बुलन।
हेर्ने दृष्टिकोणमाथि फरक हो। सूर्यमा चाहिँ हजारौं रुख अब सल्लाहका रुखहरू सुकेर खराब भएको अवस्था छ। ढलापडा पनि त्यत्तिकै चाहिँ ढलेको चाहिँ अवस्था छ। ती सबै चाहिँ सरेर जाने चिजलाई सङ्कलन गर्न अब कसरी के नजरले हेर्नुभयो? ती भनेको हाम्रो राष्ट्रको चाहिँ सम्पत्ति हुन्, राजस्व हुन्। अब त्यो भोलि कुहेर सरेर गयो भने हाम्रो लाखौंको रुपियाँको चाहिँ हाम्रो क्षति हुने। ढलेका रुखहरू, सल्लाहका रुखहरू आग लाग्यो भनेर सिजन आइसक्यो होइन, पेट्रोलको काम गर्ने वा ढलेको रुखले हजारौं बिरुवालाई चाहिँ नोक्सानी पुर्याउने अवस्थाको चाहिँ छ।
वनको संरक्षण गर्दै वनबाटै समृद्धिको सपना पूरा गर्नका लागि वैज्ञानिक वन व्यवस्थापनको नीति सरकारले अगाडि सारेको थियो। वनको दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आमदानीका लागि भन्दै तराईमा 80 र पहाड़मा 60 वर्षीय रणनीति सहित वैज्ञानिक वन व्यवस्थापनको योजना रहेको छ। कैलाली, कञ्चनपुर, डोटी र डडेलधुराको 5% वन क्षेत्रमा मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न सके वार्षिक 10 अर्ब आमदानी हुने विज्ञहरूले बताउँदै आएका छन्। तर पनि विस्तारको योजना ल्याउनुको सट्टा लागू भएकै वनमा पनि कार्यान्वयनमा असहयोग किन त? प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता यज्ञमूर्ति खनालको भनाइ भने यस्तो छ।
त्यहाँ गर्नुपर्ने कामहरू कतिपय नभएको हो कि भन्ने जस्तो चाहिँ सबै अब त्यो अलिकति चेतनाको कमी पनि छ। अब त्यो अनुसारको चाहिँ ओरिएन्टेसन ट्रेनिङ सहित चाहिँ काम गर्नुपर्नेमा कतिपय ठाउँमा अलि जनतालाई विश्वास नलिकन गर्न सुरु गरियो कि भन्ने जस्तो कुराहरू चाहिँ देखिएको छ। त्यसलाई चाहिँ अब स्थानीय तहसम्म सचेत गराएर बुझेर उनीहरूकै डिमान्डको आधारमा गर्ने किसिमको कुरा चाहिँ लानुपर्ने चाहिँ महसुस भएको छ।
वैज्ञानिक वन व्यवस्थापनको नाममा अनियमितता मौलाएको आरोप बढ्दै गएको छ। त्यसैले पनि नयाँ क्षेत्रमा उक्त कार्यक्रम लागू गर्दा अहिले उपभोक्ताहरूबाटै समेत विरोधका स्वरहरू आइरहेका छन्। बहुउपयोगी कार्यक्रम हुँदा पनि त्यो भित्र अनियमितता भए अनियमितता नियन्त्रण गर्दै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि तेब्बर बढी काठ उत्पादन र हजारौं घरधुरीले प्रत्यक्ष रूपमा लाभान्वित हुने मौका पाउनेछन्। वन व्यवस्थापनमा पनि यो कार्यक्रम विश्वव्यापी रूपमा सफल कार्यक्रमका रूपमा लिँदै आइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रको सेवा प्रभावकारी हुन नसकेको भन्दै सेवाग्राहीले गुनासो गरेका छन्। अनलाइन प्रणाली शुरू भएपछि महसुल तिर्न केही सहज भए पनि अन्य समस्याको भने समाधान हुन सकेको छैन। नागरिकको प्रत्यक्ष सरोकार रहने विद्युत कार्यालयमा सेवा प्रभावकारी बनाउन पनि उदासीनता देखिएको छ। महसुल तिर्नको लागि अनलाइन प्रणाली र विभिन्न स्थानमा शाखा कार्यालय स्थापना गरे पनि धेरैलाई अनलाइनबाट तिर्न नआउने र सबै स्थानमा शाखा कार्यालय स्थापना नहुँदा समस्या हुने गरेको छ। विकास निर्माणका कार्यहरू चलिरहेको स्थानमा पनि विद्युत प्रभावित भइरहेको छ, तर तत्कालै समस्या समाधान नहुने समस्या रहेको छ। नयाँ विद्युत जडान गर्नको लागि त सेवाग्राहीलाई फलामको चिउरा चपाए जस्तै हुने गरेको छ। सेवाग्राहीसँगै आज सहकर्मी रोशन भट्ट पनि विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा पुगेका छन्।
नमस्कार, दिनेश एफएम सुन्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई म रोशन भट्ट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी गढीमा रहेको नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा आएका छौँ र नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, के कस्ता सेवाग्राहीहरूले कस्ता कस्ता समस्या भोगिरहेका छन्, यहाँको समसामयिक विषयवस्तु र यहाँको वस्तु स्थितिबारे जानकारी गराउनको लागि नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रमा आएका छौँ। सम्पूर्ण नागरिकहरूको विद्युत प्राधिकरण अर्थात् विद्युत कार्यालयसँग प्रत्यक्ष सरोकार र दैनिक जनजीवनसँग जोडिएको कार्यालय पनि हुन्छ। यो विषयमा चाहिँ विद्युत प्राधिकरणमा के कस्ता समस्याहरू छन्, के भइरहेको छ विद्युत प्राधिकरणमा, कस्ता समस्याहरू चाहिँ सेवाग्राहीले भोगिरहेका छन्, समग्र यहाँको वस्तु स्थिति कस्तो छ, दिनेश खबरको टिम नेपाल विद्युत प्राधिकरण धनगढी वितरण शाखा अर्थात् धनगढी वितरण केन्द्रमा आएको छ। हजुरको नाम परिचय?
मेरो नाम प्रवीण आचार्य हो। यो वार्ड नम्बर 3 पर्छ।
के कामले जति आउनुभयो विद्युत प्राधिकरण?
म चाहिँ विद्युतको चाहिँ महसुल मतलब बुझाउन आएको थिएँ।
प्रत्यक्ष नागरिकको सरोकार हुने भनेकै विद्युत प्राधिकरणसँगको कार्यालय पनि एउटा हो। तपाईँले पहिलेको काम कारबाही यहाँ झन्झटिलो र अहिलेको यो सहजता हेर्दाखेरि कस्तो अनुभव हुन्छ?
पहिला त धेरै नै झन्झटिलो थियो होइन। यसमा बिल महसुलदेखि लिएर अन्य काम मिटरहरूको काम पनि म पनि होइन। मिटरमा त अहिले पनि झन्झटिलो नै छ। अहिले चाहिँ केही हदसम्म चाहिँ अहिले सजिलो भयो।
मिटरको झन्झटिलो चाहिँ समस्या के हो?
मिटरको तपाईँ कस्तो भन्नुहुन्छ भने अब 6-6 महिनासम्ममा तपाईँको चाहिँ मिटरको आवेदन दिइसकेपछि मिटर चाहिँ नयाँ मिटर जडान गर्नको लागि एकदम गाह्रो। त्यही मेरै घरमा पनि चाहिँ मैले मिटर पहिलेको मिटर चाहिँ अन्त सार्न जाने लगभग 3 महिना जति लाग्यो। यसको लागि उहाँहरूले चाहिँ अलिक झन्झटिलो लाग्यो। अझै सजिलो पारिदिनु भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
अब मोबाइल सिस्टमबाट पनि हाल्न पठाउन सकिन्छ होइन, अब त्यो आफूलाई आउँदैन। फेरि
पहिलाको र अहिलेको चाहिँ सेवा प्रवाहमा चाहिँ के फरक पाउनुभयो?
केही छैन, उस्तै छ, कुनै फरक केही भएको देखिन्न।
कुनै फरक छैन।
अब त्यही अब आउनुपर्छ यहीँ टाढाबाट, नजिकै भएको भए सुविधा हुन्थ्यो। उतैतिर बुझ्ने पहिला त पछि पहिला है, त्यहाँबाट फेरि खोइ के भएर त्यहाँ फेरि खतम भइहाल्यो। त्यहाँदेखि फेरि अब यहीँ नै हो विद्युत गर्ने ठाउँ, टाढाबाट अब आउनुपर्छ, त्यो असुविधा त्यही छ।
म जयन्त कुमार यादव, यहाँको वितरण केन्द्र प्रमुख।
आएका गुनासाहरू तत्काल सम्बोधन हुन्छन् भनेर तपाईँहरूले कतिपय ठाउँको गुनासो पनि के आउँछ, हाम्रोबाट त राति पर्ने बित्तिकै बत्ती जान्छ भन्ने एक दुई टोलबाट त्यस्तो गुनासो आउँछ, तपाईँलाई थाहा छ?
त्यो गलत हो। त्यो कहाँको कतै भयो भने राति पर्ने बित्तिकै जान्छ भने कतै पनि छैन त्यस्तो होइन। अब कहिलेकाहीँ के हो भने अब 10 बजे 12 बजे 1 बजे कतै कुनै ठाउँमा फ्युज गयो भने अब राति गएर त्यो फ्युज त्यहाँ ल्याइँदैन होइन, बिहान हामी बिहानै गएर लाउँछौँ होइन। त्यो केस फरक केस हो, तर राति सधैँ जाने त्यस्तो कतै पनि छैन।
मिटर चाहिँ पाउन समय लाग्ने भयो, 6 महिना कुर्नुपर्ने जस्तो अवस्था सिर्जना भयो भन्ने कुरा भन्नुभएको थियो।
छैन, एउटा ग्राहकले ल्याइदिनु मलाई होइन। भएसम्म पैसा उनीहरूले एकदम प्रणाली पुरा गर्नु पऱ्यो होइन, किनभने डकुमेन्टहरू सबै ल्याइदिनु पऱ्यो, त्यसपछि तिर्नु पऱ्यो, राशि तिर्दिनु पऱ्यो। हामीले प्रतिबद्धता लेखेर त्यहाँ बाहिर बोर्डै राखेका छौँ। सिङ्गल फेजभित्र हामी 7 दिनभित्र उपलब्ध गराउँछौँ।
मिटर रिडिङको अवस्था चाहिँ के छ भन्नुहुन्छ?
त्यो पनि छैन। कहिलेकाहीँ कसैको छुट्न सक्ने सम्भावना छुट्यो होइन, तर अधिकांश चाहिँ एकदम टाइममै भइरहेछ। टाइममा नभए त भिड पनि हुन्थ्यो नि, भिड पनि छैन, टाइममा रिडिङ हुन्छ। कसै कसै गुनासो हुन सक्छ, किनभने अब 60,000 ग्राहक, 60,000 ग्राहकमा सबैको नियमित चाहिँ नहुन सक्छ। चुस्त चुस्त छ, त्यसमा कुनै समस्या, हामीले फोन आउने बित्तिकै जो समस्या आयो भने तुरुन्त जान्छ, त्यसमा कुनै प्रब्लम हुँदैन।
दिनेश एफएम सुन्नुहुने सम्पूर्ण श्रोता महानुभावहरू, नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रको समसामयिक अवस्था, यहाँ सेवाग्राहीले पाउने सुविधा र कार्यालयले दिने सेवा प्रवाहको बारेमा जानकारी गराउने तपाईँहरूको माझमा प्रयास गरायौँ र यहाँको विषयवस्तु तपाईँहरूको माझमा पुर्याउने हामीले जमर्को गर्यौँ। यो एपिसोड यति नै। अर्को विषयवस्तुका साथ अर्को कार्यालयबाट अर्को हप्ता पुनः आउने बाचा गर्दै आज हामी सबै बिदा दिनुहोस्। नमस्कार।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ।
हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, एमबीबीएस, बीपीकेआईएचएस धरान, एमडी, न्याम्स वीर हस्पिटल, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। श्रीमती र छोरा स्वीकार नगरेपछि घोडाघोडी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष विरूद्ध मुद्दा दर्ता भएको छ। वडा नम्बर 9 का वडाध्यक्ष कृष्ण शाह विरूद्ध जिल्ला अदालत कैलालीमा मुद्दा परेको हो। 11 वर्ष पहिले आफूलाई विवाह गरेको भए पनि हालसम्म श्रीमती स्वीकार नगरेको भन्दै घोडाघोडी नगरपालिका 8 की कल्पना शाहीले मुद्दा दर्ता गर्नुभएको हो। वडाध्यक्ष शाहले छोरालाई नस्वीकारेपछि नाता प्रमाणित गरी पाउँ भनेर मुद्दा परेको जिल्ला अदालत कैलालीले जनाएको छ। आफ्नो घरमा लैजान नमानेको र जन्मिएको छोरा पनि आफ्नो नभएको भनेपछि पितृत्व कायम गरी पाउँ भनेर मुद्दा परेको हो। छोरा 10 वर्षको भइसक्दा पनि दुवैलाई स्वीकार नगरेको महिलाको आरोप छ। वडा अध्यक्ष शाहले भने आफूले स्वीकार गर्नुका साथै घर जग्गा समेत किनेर राखेको बताउनुभयो।
विवेकशील साझा पार्टी सुदूरपश्चिमले नेपालका ठूला भ्रष्टाचार प्रकरणमा छानबिन नभएको भन्दै प्रदर्शन गरेको छ। विरोध स्वरूप धनगढीमा पनि प्रदर्शन गरिएको हो। बढ्दै गएको भ्रष्टाचारलाई रोक्न ठूला भ्रष्टाचारका प्रकरणमा छानबिन हुनुपर्ने भन्दै धनगढीमा प्रदर्शन गरिएको हो। सोही अन्तर्गत सुदूरपश्चिम प्रदेशसभा अगाडि पार्टीको सुदूरपश्चिम समितिले सिट्टी फुक्दै ठूला माछा समाउ अभियान अन्तर्गत विरोध प्रदर्शन गरेको हो। नेपालका व्हाइट बडी काण्ड, 33 किलो सुनकाण्ड, आयल निगम घोटाला, एनसेलको कर प्रकरण लगायतका भ्रष्टाचारलाई ठूला माछाको संज्ञा दिइएको छ। विवेकशील साझा पार्टी सुदूरपश्चिमका संयोजक गोपाल हमालले भ्रष्टाचारले देशको अर्थतन्त्रमा ठूलो क्षति पुगाएको बताउनुभयो। यस्तै सो क्रममा ठूला माछा पनि समाउ भन्दै लेखिएको प्लेकार्ड सहित विवेकशील साझाका नेता कार्यकर्ताहरू सडकमा उत्रिएका थिए। उनीहरूले सडकमा पशुपति शर्माको लुट्न सके लुट कान्छा नेपालमै हो छुट भन्ने गीतमा नाचगान समेत गरेका थिए।
त्रिदेशीय सीमा जोड्ने दार्चुला तिङ्कर सड़क खण्डको निर्माणमा विस्फोटक पदार्थ पाइएपछि कामले गति लिन थालेको छ। केही महिनादेखि विस्फोटक पदार्थको अभावले निर्माणको काम प्रभावित भएकोमा त्यो ल्याइएपछि चट्टानमा विस्फोट गराउने काम शुरू भएको हो। दार्चुलाको दुह गाउँपालिका वडा नम्बर 3 राताकाठामा विस्फोट गराए सड़क निर्माणको काम भइरहेको हो। त्यसैगरी अर्को स्थानमा विस्फोट गराउनु पर्नेमा त्यहाँ भने विस्फोट गराउने सेनाको टोलीलाई बसोबासको प्रबन्ध मिलाउन नसक्दा काम शुरू भएको छैन। प्रस्तुत छ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सड़कमा स्वागत छ। म सीताराम ओझा। सरकारको वार्षिक विकास कार्यक्रममा अहिलेसम्म भेटिएका मध्ये सबैभन्दा पुरानो तर सम्पन्न नभएको योजना महाकाली कोरिडोर अर्थात ब्रह्मदेव झुलागाड दार्चुला टिङ्कर सड़क हो। ब्रह्मदेवदेखि टिङ्करसम्मको कुल 426 किलोमिटर लम्बाइको यो सड़क आर्थिक वर्ष 2041-42बाट शुरू गरिएको हो। कहिले बन्द हड़ताल त कहिले ठेकेदारको लापरवाहीले सञ्चालित आयोजनाले खासै गति लिन सकेको छैन। तर विस्फोटक पदार्थको अभावले अगाडि बढ्न नसकेको काम भने अहिले शुरू भएको छ। साप्ताहिक स्तम्भ हाम्रो सड़कमा आज हामी यसै विषयमा चर्चा गर्नेछौं। योजना शुरू भएको हिसाबले दार्चुला टिङ्कर सड़क खण्ड चालु आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने हो। तर निर्माण कार्य पटक पटक प्रभावित हुँदै आएकोले अहिले आएर विस्फोटक पदार्थ आएपछि मात्रै काम थालिएको छ। कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुला हुँदै टिङ्कर जोड्ने यो सड़कको नाम महाकाली कोरिडोर राखिएपछि निर्माणको अवधि 2079 सम्म राखिएको छ। तर त्यो समयसम्म पनि निर्माणको काम सकिने अवस्था नरहेका बेला रोकिएको निर्माणको काम भने विस्फोटक पदार्थ ल्याएपछि शुरू गरिएको छ। 2 सातादेखि कडा चट्टान फोड्नका लागि विस्फोट गराउने काम भइरहेको सड़क आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी दिनेश रौखोला बताउनुहुन्छ।
अहिले राताकाठामा चट्टान फोड्ने विस्तार गर्ने काम भइरहेको छ। पाँचौँचोटि पड्काएको छ हामीले यहाँ अहिले। तेस्रो चौथो दिन गरेर पड्काउँछ, लगभग 15-20 दिन भइसक्यो। त्यस्तै अर्को ग्रुपको उता पुरो धौलाकोटतिर काटिरहेको छ, चट्टान फोड्ने काम गरिरहेको छ। त्यो धौलाकोट पड्काउन अलिक समस्या भइरहेको छ। सेनाको टुकडी 39 जना भन्दा कम नजाने, या त बेलुकी बस्नु पर्यो भने त्यहाँ अब व्यवस्था गर्नुपर्ने, तिनको घर बङ्कर सङ्कर टाइपको त्यो राख्ने सुरक्षा व्यवस्था अलिक बिहान नै गएर बेलुकी फर्काउन अलिक टाढा भएर गाह्रो भइरहेको छ। व्यवस्था त्यो टाढा भयो अरे, अनि त्योभन्दा कम हिँड्नै मिल्दैन रे सेनाको। बिहान नै हिँडेर बेलुकी फर्किन अलिक गाह्रो गाह्रै छ त्यहाँ पड्काउन।
बझाङको कालाङगाड जलविद्युत आयोजनाबाट 9300 किलो विस्फोटक पदार्थ मगाइएको छ। दार्चुला सदरमुकाम खलंगादेखि टिङ्करसम्मको 135 किलोमिटर लम्बाइको सड़कको 20 किलोमिटर चालु आर्थिक वर्षमा ट्र्याक खोल्ने लक्ष्य राखिएको छ। अहिलेसम्म 12-13 किलोमिटरको हाराहारीमा ट्र्याक खोलिसकिएको आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षमा सड़कको काम सम्पन्न गर्नका लागि 30 करोड़ बजेट छुट्याइएको छ। डडेलधुरा, बैतडी र दार्चुलाका विभिन्न ठाउँमा ठेक्का सम्झौता भएर अहिले बैतडी र दार्चुलामा सड़क निर्माण र पुल निर्माणको काम चलिरहेको दार्चुला टिङ्कर सड़क आयोजनाले जनाएको छ। 420 किलोमिटर लम्बाइको महाकाली करिडोर ब्रह्मदेव झुलागाड दार्चुला टिङ्कर सड़कमा 88 किलोमिटर र 65 किलोमिटर टिङ्करसम्ममा ट्र्याक खोल्नका लागि काम भइरहेको छ।
हामीले लगभग 20 किलोमिटर नयाँ, टोटली नयाँ ट्र्याक भनौँ न, त्यो विस्तार गर्ने होइन, खालि नयाँ ट्र्याक मात्रै खोल्ने भनेर 20 किलोमिटरको लक्ष्य हो। नयाँ ट्र्याकमा अहिलेसम्म हामी दोस्रो चौमासिक त भएको छैन, प्रथम चौमासिकमा 6.5 किलोमिटर ट्र्याक ओपन भइसकेको थियो। दोस्रो चौमासिक दुई महिनाको अन्तिमतिर समीक्षा गरेर लगभग 12-13 किलोमिटर जति खुल्यो होला सर नयाँ ट्र्याक। बजेटको त्यस्तो समस्या छैन, अझै 30 करोड 17 लाख रुपियाँ हो।
करिब 3.5 दशक अघि सुरु भएको भनिएको महाकाली कोरिडोरको 2 वर्ष अघिबाट मात्रै निर्माण कार्य सुरु भएको थियो। दशकदेखि निर्माण भइरहेको दार्चुला टिङ्कर सड़क आयोजनाको निर्माणको काम भए पनि कामको गति भने सुस्त नै रहेको छ। 2 वर्ष अगाडि कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुला हुँदै टिङ्कर जोड्ने सड़कको नाम महाकाली कोरिडोर राखिएको छ। आर्थिक वर्ष 65-66बाट निर्माण सुरु भएको सड़कमा ट्र्याक खोल्ने काम भइरहेको छ। दार्चुला सदरमुकाम खलंगादेखि टिङ्गर भन्ज्याङसम्मको 135 किलोमिटर लम्बाइको सड़कको 40 किलोमिटर अगाडिको ठेक्काको काम भइरहेको छ। फेरि टिङ्कर सड़क आयोजनाका इन्जिनियर दिनेश रौखोला।
कोरिडोर अन्तर्गत अब बैतडीमा काम भइरहेको, धरमघर सल्सिनातिर काम भइरहेको दुई ठाउँमा मात्र। अब यो माथि दुईटा पुलको काम रनिङ छ अहिले। बजार एरियामा नाली र ग्रेभलिङको काम सुरु भएको छ खलङ्गा बजारमा। नयाँ कटिङ र अनि बाटो विस्तार हो होइन, नयाँ ट्र्याक अगाडि खोल्ने, बाटो पुरानो भएको बाटोलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने र त्यसै अन्तर्गत दुईटा पुलहरू पनि निर्माणको काम छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सड़क सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydroxyl, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाडजोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली, धनगढी, चटकपुर, 091 410 101, 091 410 102।
दृष्टि चस्मा सेन्टर आँखा जाँच क्लिनिकको सेवा अब धनगढी उपमहानगरपालिका कम्प्लेक्समा।
हाम्रा सेवाहरू प्रत्येक दिन कम्प्युटरद्वारा आँखाको जाँच गरिन्छ।
दक्ष टेक्निसियनद्वारा चस्माको फिटिङ, लोड सेडिङको समयमा पनि बत्तीको व्यवस्था भएको।
अर्डर अनुसार नजरका चस्माहरू तुरुन्तै बनाउन सकिन्छ। कन्ट्याक्ट लेन्स, धुपी चस्मा तथा नजरदार चेन्जेबल ग्लासहरू सुपथ मूल्यमा पाइन्छ।
स्वास्थ्यकर्मी र कक्षा 10 सम्म बाल बालिकाहरूको आँखा जाँचमा 50% छुटको व्यवस्था। महिला स्वास्थ्य स्वयंसेविका र अपाङ्ग भएका व्यक्तिहरूको निशुल्क आँखा जाँच गरिन्छ।
क्लिनिकमा सेवा लिने समय हरेक दिन बिहान 7 बजेदेखि 8:30 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म। शनिबार बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म।
सम्पर्क दृष्टि चस्मा सेन्टर आँखा जाँच क्लिनिक, धनगढी उपमहानगरपालिका कम्प्लेक्स, वनदेवी रोड, धनगढी। सम्पर्क नम्बर 9800601815 र 9848427256।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमको विकास र समृद्धिका मुद्दाहरूलाई प्राथमिकता दिँदै आएको दिनेश खबर .कमको एक वर्ष पूरा भएको छ। दिनेश खबर औपचारिक रूपमा उद्घाटन भएको एक वर्ष पूरा भएको हो। प्रदेश प्रमुख मोहनराज मल्लले दिनेश खबर .कमको गत वर्ष फाल्गुन 14 गते धनगढीमा उद्घाटन गर्नुभएको थियो। सुदूरपश्चिमको विकास र समृद्धिका मुद्दाहरूलाई प्राथमिकता दिँदै आएको खबरले अझ यसलाई सशक्त रूपमा अगाडि बढाउने जनाएको छ। पछिल्लो समय सुदूरपश्चिममा मात्रै सीमित नभएर दिनेश खबर .कमले आफ्ना अवलोकनकर्तालाई देश विदेशका खबरहरू पनि दिने प्रयास गर्दै आएको छ। आगामी दिनमा अझ बलियो र खबरदारी पत्रकारिता गर्दै सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिका मुद्दाहरू उठाउने दिनेश खबरले जनाएको छ। अवलोकनकर्ता, विज्ञापनदाता, सहयोगी, शुभेच्छुक सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै सहयोग र मायाको अपेक्षा गरेको दिनेश खबर व्यवस्थापन टिमले जनाएको छ। एक वर्षको अवधिमा दिनेश खबरमा 17,15,000 प्रयोगकर्ता रहेका छन् भने 14,04,000 अवलोकनकर्ता रहेका छन्। पछिल्लो समय भने प्रयोगकर्ता र अवलोकनकर्ता बढ्दै गएका छन्। विगत केही महिनादेखि एक महिनामै दिनेश खबर .कममा 2 लाख बढी प्रयोगकर्ता पुगेका छन्। यस्तै दिनेश खबरले हिजो पहिलो वार्षिकोत्सव मनाएको छ। सोही अवसरमा पत्रकारहरूसँग छलफल कार्यक्रमको पनि आयोजना गरिएको थियो। दिनेश खबरको एक वर्ष यात्रा र आगामी यात्रा सफल बनाउनका लागि सहभागी पत्रकारहरूले सुझाव दिएका छन्। सुनौ उहाँहरूको सुझाव जस्ताको त्यस्तै।
हामी सुदूरपश्चिम सम्पदाले धनी बनिरहेको छौँ, जडीबुटी, कृषि, पर्यटन, जलस्रोत, तर पनि हामीले यी कुरालाई बजाउन सकिरहेको अवस्था छैन। हामीले अब मिडियाको भूमिकाबाट पनि अब यो क्षेत्रको प्रगति, उन्नति, विकास गर्न हामीले कस्ता किसिमका सञ्चार गर्ने भन्ने कुरामा पनि ख्याल दिनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले दिन खोज्ने समाचार चाहिँ एकदमै ग्रास रुटका हामीले कति दियौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। मैले दिनेश खबरको कुरा गरिरहेको छैन, मैले समग्र मिडियाको कुरा गरिरहेको छु। हामीले तरकारी पसलेका कुरा कति गरेका छौँ? मैले हेरेको थिएँ त्यो एउटा मकै बेच्नेको कथा, एकदम इन्ट्रेस्टिङ स्टोरी थियो।
प्रिन्ट मिडियाको हैसियतबाट हामीले बोल्नु पर्दाखेरि हामीले उठान गरेका कतिपय समाचारहरू पछिल्लो चरणमा आएर अनलाइनहरू, त्यसगरी एफएमहरूबाट पनि त्यसका खालका खण्डन हुने खालका प्रवृत्तिहरू पछिल्लो चरणमा देखा परेका छन्। यो दुखद कुरा हो।
मलाई यो भाषा मिठो खिर, स्याउले खरको खिरमा अलिअलि बालुवा मिसाएर खुवा जस्तो लागेर आउँछ, अनि हेर्न किचिक्क हुन्छ है। अनि त्यो सुधार्नुपर्छ, किनभने सम्प्रेषणीयताको माध्यम, आधार सबै कुरा भाषा हो।
हामी पत्रकारहरू पछिल्लो समयमा मलाई आफूलाई फिल हुने कति राइट रङ थाहा छैन, हामी अलिकति पेसागत स्वतन्त्रताको सीमालाई हामीले पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ।
अविश्वसनीय खबरहरू आइरहेको हुन्छ र मान्छेले कुन अनलाइनमा आएको हो भन्ने खालको एउटा सोधिरहेको हुन्छ, ए अनलाइनमा त जे पनि आउँछ भन्ने खालको जुन खालको अहिले पछिल्लो समयमा त्यो एउटा परिपाटी त्यस्तो खालको सुनिने गरेको छ। त्यसको लागि दिनेश खबर सचेत बनोस् भन्ने म चाहन्छु।
कि हामीले हार्ड न्युजलाई बढी फोकस गरेका छौँ। हार्ड न्युज पछि हामीले अलिकता सफ्ट स्टोरी जसलाई मजाले यो मोबाइलमा पल्टेर आनन्दले पढ्नका लागि त्यस्ता स्टोरीहरू अलिकता कम भएको छन्। सोसियल इस्युहरूमा पनि साथीहरूले अलिकता घुस्नु पर्यो।
हामीले पोस्ट गर्यो कि त्यो संसारभरि गयो भन्ने सोचे पनि हुन्छ। खास गरी हाम्रा पोस्ट भइसकेका समाचारहरू हामी यसलाई चाहिँ डिलिट नगरौँ, जे छ जस्तै छ, तर त्यो पोस्ट गर्नुभन्दा अगाडि गम्भीर बनौँ।
अब यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रियाको पालो।
दिनेश खबर .कमको आज एक वर्ष पूरा भएको अवसरमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। हामीले केही प्रतिक्रिया समेट्ने प्रयास गरेका छौं।
चुन्नु केसीले लेख्नु भएको छ, दिनेश खबर .कमलाई हामीले एक नम्बरको मिडियाको रूपमा लिएका छौं। जनताको सबैभन्दा नजिकको साथीको भूमिकामा छ। जनताको समस्याहरूलाई उजागर गर्दै अन्याय, अत्याचार, भ्रष्टाचारको विरूद्ध लडिरहेको छ। सुरेन्द्र शाहले लेख्नु भएको छ, जनताको तर्फबाट सत्य र न्यायको वकालत गर्ने, सधैँ विकास र समृद्धिको लागि लागि पर्ने दिनेश खबरलाई आगामी यात्राको शुभकामना। बसन्त महरले दिनेश खबरले समाजमा हुने गरेका विभिन्न किसिमका विकृति र विसंगति विरूद्ध आवाज त प्रस्फुटन गरेको छ नै, यसलाई अझ अब खोज तथा अनुसन्धान क्षेत्रमा समेत जोड दिन सकेमा हामीलाई पनि युगसँगै परिचित हुन धेरै सहज हुन्थ्यो, साथै समाजमा फैलिने वितृष्णा पनि कम हुनेछ भनेर प्रतिक्रिया पठाउनु भएको छ। भूपी सिंह धामीले लेख्नु भएको छ, समय सापेक्ष, सान्दर्भिक, निष्पक्ष, खोजमूलक र सबै क्षेत्रका समाचार सम्प्रेषण गर्ने अति लोकप्रिय दिनेश खबर .कमलाई हार्दिक शुभकामना। युवराज जोशीले लेख्नु भएको छ, सुदूरपश्चिमेलीको मनमुटुमा बस्न सफल दिनेश खबर .कमले आगामी दिनमा पनि यस्तै उत्साहका साथ अगाडि बढोस् र सबैको आवाजलाई जनतामाझ पुर्याओस् भन्ने कामना छ। जिज्ञासु खत्रीले लेख्नु भएको छ, यस अनलाइनले आफ्नो समयावधिमा धनगढ़ीलाई मात्र मुख्य आधार बनाएर समाचार लेखेको पाए। अबका दिनमा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा संवाददाताहरू राखेर प्रदेशभरिको अपडेट गरोस्। यो अभ्यास अझै जारी रहोस्, शुभकामना छ। दिनेश पाठकले अहिलेको आधुनिक समयमा जनता समक्ष ताजा खबर हेर्न र पढ्न पाएकोमा खुशी छौं भनेर लेख्नु भएको छ। सुरेन्द्र जैरूले लेख्नु भएको छ, यस वेबसाइटले स्थानीय क्षेत्रका मुद्दाहरूलाई उजागर गर्दै आएको छ, साथै राष्ट्रिय स्तरका प्रमुख समाचारहरूलाई पनि उत्तिकै स्थान दिएको छ। दिल्लीमा बसेर पनि स्थानीय समाचारहरू पढ्न अनि सुन्न पाउँदा निकै खुशी लाग्छ। दिनेश खबर .कमले दिन प्रतिदिन आफ्नो गुणस्तरीयतालाई सुधार गरिरहेको छ, थप प्रगतिको कामना। तारामान खड्काले लेख्नु भएको छ, स्थापनाको छोटो समयमै दिनेश खबर अनलाइन मिडियाको एक खम्बा भएको छ। विशेष गरी सुदूरपश्चिम प्रदेशमा खोज पत्रकारितामा मुख्य मुख्य खम्बा बनेको छ। आवाजविहीनको आवाज बनेको छ। देशकै पुराना नाम चलेका अनलाइनहरू जत्तिकै छोटो समयमै खोजी गरिएको अनलाइन मिडियाभित्र पर्दछ। एनके जोशीले लेख्नु भएको छ, निष्पक्ष र तटस्थ समाचारको वाहक बन्न सफल दिनेश खबर .कम आगामी दिनमा अझै जनमुखी बन्दै जाओस्, मुरी मुरी शुभकामना। र मणिराज जोशीले लेख्नु भएको छ, निष्पक्ष भएर दिनेश खबरले समाचार सम्प्रेषण गरेको छ। दिनेश खबरले प्रक्षेपण गरेको समाचारका आधारमा धेरैले न्याय पाए, धेरैका समस्याहरू हल भएका छन् भने सबैको मन जित्न सकेको छ। तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भए पनि हामीले सबै समेट्न सकेनौं। तपाईको सुझाव सल्लाहलाई मनन गर्दै दिनेश खबरको आगामी यात्रा तय हुनेछ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
र एउटा खेल खबर। धनगढीमा जारी प्रथम Mirg Garments Little Flower Super League football प्रतियोगितामा सैनिक आवासीय महाविद्यालय लगातार दुई खेलमा जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो सम्पन्न तेस्रो खेलमा सैनिकले कैलाली विद्या निकेतनलाई 9-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। सैनिकको जितमा विकास पुन एक्लैले 5 गोल गरे, सुदीप घरतेले 3 र शेखर चौधरीले 1 गोल गरे। सैनिकका विकास पुन खेलको म्यान अफ the match भए। यसअघि हिजो नै सम्पन्न भएको पहिलो खेलमा थ्री स्टारले खप्तड विद्या निकेतनलाई 2 गोल अन्तरले पराजित गरेको छ। दोस्रो खेलमा ऐश्वर्या विद्या निकेतनले आयोजक लिटल फ्लावरलाई 5-0 गोल अन्तरले पराजित गरेको छ। प्रतियोगिताको विजेता टोलीले नगद 30,000 र उपविजेताले नगद 15,000 पाउनेछ।
जाँदा जाँदै प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमप्रति सुदूरपश्चिम प्रदेश सरकारको गिद्ध दृष्टि, नयाँ सामुदायिक वनमा विस्तार गर्न प्रदेशको संसदीय समितिद्वारा रोक, स्थानीयमा भ्रम फैलाउन थालिएसँगै कार्यान्वयनमा चुनौती।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रको सेवा प्रभावकारी हुन सकेन। नयाँ मिटर पाउनका लागि पनि 6 महिना कुर्नुपर्ने बाध्यता। अनलाइन प्रणाली शुरू भएपछि महसुल तिर्न भने केही सहज।
त्रिदेशीय सीमा नाका जोड्ने दार्चुला तिङक सड़क खण्डको निर्माणमा विस्फोटक पदार्थ पाइएपछि निर्माणले गति लिँदै कडा चट्टान भएको क्षेत्रमा विस्फोट गराएर काम शुरू। चालु आर्थिक वर्षमा 20 किलोमिटर ट्र्याक खोल्ने लक्ष्य।
र सुदूरपश्चिमको विकास र समृद्धिका मुद्दाहरूलाई प्राथमिकता दिँदै आएको दिनेश खबर .कम दोस्रो वर्षमा प्रवेश। जनजीविकाका विषयमा अझै जोड़ दिन र सुशासनका लागि खबरदारी गर्न सुझाव।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।